My God, नेपालमा 75वटा प्रदेश छन्, पत्याउनु भएन? यो सुन्नुहोस् त।
नेपालमा 75, 14 14 14 हुन्छ।
7 प्रदेश।
ए, 7 प्रदेश।
अब यिनी उत्तर दिने व्यक्तिलाई त तपाईँले चिनिसक्नुभयो होला। नेपालका अहिलेका एकदमै चर्चित हिरो, नायक, सुपरस्टार, ट्यालेन्ट नायक अनमोल केसी, जसलाई चिन्नुपर्दा अझ अर्को भाषामा नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीका छोरा अनमोल केसी, अहिले चिन्नुभयो नि। अब यो त भयो चलचित्रका एकदमै नायक, ट्यालेन्टेड हिरोको बारेमा। अब नेपालका एकदमै चर्चित, एकदमै अहिलेका राजा ल्याउँछु भनेर पछि लागिरहेका, दिनरात खटिरहेका राप्रपाका नेता ज्ञानेन्द्र शाहीको यो अभिव्यक्ति सुन्नुहोस् पहिला।
English is free पानी पानी।
How are you? Are you fine here? We are not talk to the all politician.
Is a politics. Politics. I am the politics 2020 out election. Because
Because
नआत्तिनुहोस्, नआत्तिनुहोस्। अब उहाँको इङ्ग्लिस मात्रै यस्तो हो। उहाँले फेरि नेपालका माथि बसेका जुन हुनुहुन्छ प्रधानमन्त्रीहरूको चाहिँ निन्द्रा हराम गर्नुभएको छ, एकदम संसद भवनै थर्काउनु भएको हुन्छ। अहिले चाहिँ नेपालका पत्रकार ऋषि धमलालाई पनि यहाँ चाहिँ ठाउँमा ल्याउनु भएको छ, यो पनि सुन्नुहोस् त।
आज कलेजमा गयो, पढाइ हुँदैन, टिचर राजनीति गर्ने, विद्यार्थी राजनीति गर्ने, कर्मचारी राजनीति गर्ने, पत्रकार राजनीति गर्ने, पुलिस राजनीति गर्ने, आफ्नो व्यवसाय कसैले केही नगर्ने, देश लथालिङ्ग पार्ने। अनि तपाईँ जस्ता पत्रकार चाहिँ यो व्यवस्था ठिक छ भनेर प्याट प्याट ताली पड्काउने।
गजब बेइज्जती है।
लौ फेरि यत्तिकै किन जान लाग्यो? च्यानललाई सब्सक्राइब गर्नु पर्दैन? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस् न। फेरि मलाई पनि अगाडि बढाउनु पऱ्यो तपाईँले।